सिंह पियानो वादक अवश्य हुनुहुन्छ, तर एकदम मुडी पियानो वादक हुनुहुन्छ। उहाँ पारिवारिक जगतमा पनि अत्यन्त मुडीका रूपमा चिनिनुहुन्छ। उहाँ एउटा घरमा सङ्गीत सिर्जना गरिरहनु भएको थियो। उहाँको मामा घरमा दिवान्त भोजनको लागि उहाँ सबैजना परिवार जानुभएको थियो, तर उहाँ जान भ्याउनु भएन। उहाँका हजुरबुवाले उहाँलाई फोन गर्दा पनि जसले बोलाए पनि म आउँदिनँ, म सङ्गीत गर्दैछु भन्नुभयो। र अत्यन्त मुडी उपेन्द्र सिंहको यो कतिौँ एल्बम हो?
पाँचौँ हजुर। मेरो यो नोस्टाल्जिया चाहिँ सोलो पियानो सोलो एल्बम, अनि यो त fusion album Upendra and friends भनेर पनि अहिलेसम्म तिनवटा, यो दुईवटा हेरेर पाँचवटा।
यसमा उहाँले the Himalayan ब्यान्डको सोल्टिनी भनी बोलाएको, त्यसै गरिकन सोनम छिरिङ भुटियाको गाजलुले आँखै छोप्ने, त्यसै गरी दीपक खरेलको स्वरमा रहेको गीत होइन, त्यसै चलचित्र सम्झनाको गहिरो गहिरो सागर जस्तै, अनि यस्ता धेरै गीतहरूलाई उहाँले सङ्गीतबद्ध गर्नुभएको छ। उपेन्द्रलाई यो एल्बमको सफलताको लागि हार्दिक बधाई ज्ञापन गर्दै यो कार्यक्रम पश्चात यो सिडी र पुस्तिका बाहिर बिक्रीमा छ। यहाँहरूले आफ्नो सङ्ग्रहको लागि र नेपाली सङ्गीतको प्रवर्धनका लागि जसरी उपेन्द्रजीले यति मेहनतले यो काम गर्नुभएको छ, यो इन्फर्मल म्युजिकको एउटा अर्कै फाँटमा बसेर काम गर्ने एउटा सङ्गीतकारले नेपाली आधुनिक सङ्गीत विशेष गरेर 30 दशकका लोकप्रिय गीतहरू, 40 दशकका लोकप्रिय गीतहरूलाई उहाँले सङ्गीत गर्नुभएको छ। यो गीतहरू चाहिँ तपाईँलाई किन मन पर्यो?
खास गरी सानो के भन्न चाहन्छु भने म एकजना पियानो टिचर, किबोर्ड टिचर भएकोले चाहिँ आजकल यङ जेनेरेसनहरू र बच्चाहरू चाहिँ नेपाली गाना सिक्नै मान्दैन। जहिले पनि इङ्ग्लिस, अङ्ग्रेजी गाना, अङ्ग्रेजी गाना भनेर सिक्ने, युट्युब हेरेर पनि सिकिरहेको हुन्छ। तर मैले नेपाली गाना सिकाउँछु भन्दाखेरि पनि यस्तो नोटेसनहरू छँदै छैन। अनि मैले ओहो यो त हुँदै भएन भनेर चाहिँ अब मैले आफैले पियानो र नोटेसन किताब जुन अब बच्चाहरूलाई मैले मेरो स्टुडेन्टहरूलाई साथै तपाईँको बच्चाहरू पनि म्युजिक सिकिरहनु भएछ भन्दाखेरि उहाँलाई पनि लिइदिनुहोस्। स्कुल स्कुलमा पनि म जोड गर्दैछु कि यो किताबबाट मतलब म्युजिक नेपाली गानाहरू सिकाउनुहोस्। र हामी यो प्रोग्रामपछि एक डेढ महिनापछि हामी नेपाल टुरमा पनि जाँदैछु। त्यसमा पनि हामीले त्यहाँ म्युजिकको एउटा वर्कसप गरेर चाहिँ स्कुलमा चाहिँ म्युजिक राम्ररी सिकाउनुहोस् भन्ने चाहिँ।
धन्यवाद उपेन्द्रजी। The hidden ट्रेजरको नेपाली सङ्गीतसँग एउटा गहिरो सम्बन्ध छ। The hidden treasure यसभन्दा अगाडि गीतकारका रूपमा यादव खरेलका गीतहरूसहित एउटा साङ्गीतिक कार्यक्रम आयोजना गर्यो। गत वर्ष सङ्गीतकारका रूपमा दीपक जङ्गमलाई प्रस्तुत गर्यो। यस वर्ष फेरि गायकका रूपमा एउटा कार्यक्रम आउँदैछ। हिडन ट्रेजरको यो अभियानलाई पनि हामी जोरदार तालीले स्वागत गर्दै अब उपेन्द्र लाल सिंहलाई पियानोमा आसन ग्रहण गर्न म हार्दिक आग्रह गर्दछु। सिडी र पुस्तिका कार्यक्रमपछि यहाँले बाहिर पाउनुहुनेछ।